सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो मूल ध्येय भनेको त मानिस, मानवीय स्वभाव र मान्छेको गहिराई, त्यसको आध्यात्मिक चेतकै कुरा गर्ने हो। तर ती विषय कोट्याउनका लागि पनि हिजोको श्रृङ्खलामा उत्तरार्धमा भनिए जस्तै त्यो भित्रको अमृततुल्य रस र नरिवलभित्रको त्यो खनिजको बाहिरको जगटा र खबटा त पर्गेल्नै पर्यो। आज त्यही जगटा र खबटाका कारणले मानव त्रस्त छ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग आजको श्रृङ्खलामा पनि हामी त्यही आतङ्क, अातङ्कवाद, अतिवादका विषयमा संवाद गर्छौँ। गुरु स्वागत छ।
धन्यवाद।
अब राडीमा सातो मुस्दै नमुस्नु, मुसेपछि खान नघिनाउनु भने जस्तै हामीले यो विषयमा चर्चा गरिहाल्यौँ र सकल जीवनले बुझ्ने भनेको आतङ्क भनेको अहिलेको अतिवाद हो। त्यसको प्रतिबिम्ब सिरियाको भएको घटना होला अथवा इराकमा भएको घटना होला निकै अगाडिको, अथवा पछिल्लो ताजा स्मृतिको पेरिसको घटना होला। मान्छेले बुझ्ने त्यही हो र हुन पनि त्यही नै हो, त्यो प्रतिबिम्बित हुने। जसरी मानवभित्र चाहिँ त्यो आतङ्कको इतर स्वभाव छ भन्नुहुन्छ नि, तर कस्तो छ भने इस्लाम भन्ने बित्तिकै पश्चिमा जगतमा यो आतङ्ककै मसिया हो भनेर बुझ्ने र इस्लामिक जगतमा अझ बोको हराम भन्ने शब्दको ठ्याक्कै रूपान्तरण चाहिँ पश्चिमा शिक्षा बहिष्कार गरौँ भन्ने हो। भनेको त्यो वेस्टर्नहरू भनेको सबै हामीलाई विस्थापित गर्ने हुन् भन्ने यो अतिको जगमा खडा भएपछि त त्यो कसरी निर्माण होला र?
प्रश्नको र समस्याको यहाँले जरोमा विषयलाई लैजानुभयो। आतङ्कको मूल जरो के हो? अहिले जुन अतिवाद छ नि, अतिवादका मूल जराहरू 3-4 प्रकारका छन्। त्यसलाई सबैभन्दा पहिलो मैले देख्छु कि धर्मान्धता हो। धर्मान्धता पनि कस्तो भने हामीले हाम्रा जुन चाहिँ धर्मशास्त्रहरू छन्, जो सम्प्रदाय भनौँ न, धर्म त के भन्ने यिनलाई सम्प्रदाय, चाहे हामी इस्लाम भनौँ, हिन्दू भनौँ, बौद्ध भनौँ, इसाई भनौँ, यिनीहरूमा हामीले खोज्दै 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 गयौँ भने के भेट्छौँ त भन्दा मेरो धर्म सबैभन्दा राम्रो, यो धर्मको अनुयायी सबैभन्दा राम्रो र त्यो धर्मको अनुयायीले पनि यो यो प्रकारको अनुशासन गर्नुपर्छ। त्यो अनुशासनमा एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँ के भनिएको हुन्छ भने अर्को धर्मको व्यक्ति ऊ कम मान्छे हो, मान्छेभन्दा कम मान्छे हो, मान्छे नै कम हो भने अरू हुने त कुरै भएन। र कतिले के पनि भन्छन् भने अर्को धर्मको व्यक्ति शैतान हो र त्यसलाई तिमीले चाहिँ मार्यौ भने, तिम्रो लागि मात्रै स्वर्ग आरक्षित हुने होइन, 7 पिँढीसम्मको लागि स्वर्ग चाहिँ आरक्षित हुने हो भनेर हाम्रा धर्महरूले सिकाएका छन्। तपाईँलाई म उदाहरणैसहित बताउँछु। इस्लाम शास्त्रहरूमा पनि छन्,
अरू शास्त्रमा होला तर त्यसको मूल ग्रन्थ कुरानमा त त्यस्तो नहुनुपर्ने।
इस्लाम शास्त्रहरूमा पनि छन्, सिकाइन्छ यो, त्यसै गरी सिकाइन्छ। र इसाईका शास्त्रमा पनि छन्, हिन्दू शास्त्रहरूमा पनि छन्। यी तिनवटा जुन चाहिँ ठुला ठुला धर्म हुन्, यी तिनवटा ठुला ठुला धर्महरूमा यो बग्रेल के जताततै छ्याप।
त्यसको मूल ग्रन्थमा त नहुनुपर्ने, बाइबल, कुरान अथवा गीतामा त नहुनुपर्ने।
यस्तो छ। अलिकति अझ हामीले कोट्याउँदै हेऱ्यौँ हामीले भने मूल ग्रन्थमा के लेखेको छ जे लेखे पनि पढ्ने कसले हो? मेरो मनले पढ्ने हो, व्यक्तिले पढ्ने हो। व्यक्तिले कसरी पढ्छ भन्दा व्यक्तिलाई आजसम्म जे जे कुरा सिकाइएको छ त्यसको चस्मा लगाएर शास्त्र पढ्छ। भगवान कृष्णले गीतामा के भन्न खोज्नुभएको त्यो त कृष्णलाई मात्रै थाहा हुन्छ, के भन्नुभयो हो त्यो उहाँलाई थाहा हुन्छ। अब मैले गीता पढेँ भने भानु शर्माले गीता पढे हो, तपाईँले गीता पढ्नुभयो भने टिकाराम यात्रीले गीता पढेको हो। अर्को व्यक्तिले गीता पढ्यो भने त्यो गीताका शब्दहरूलाई उसले आफ्नो अर्थ दिन्छ, कहिले पनि आफ्नो अर्थ दिन्छ। र त्यो आफ्नो अर्थ दिने क्रममा उसले त्यही अर्थ दिन्छ जुन उसलाई आजसम्म सिकाइएको छ, जुन जच्छ त्यही गर्छ।
जुन जच्छ त्यही गर्छ,
आजसम्म जे जे सिकाइएको छ, कन्डिसनिङ भन्छौँ नि हामी, जे जे कुराहरू उसको मनमा हालिएको छ, जे जे संस्कारहरू हालिएको छ, जे जे कुराको छाप हालिएको छ, त्यसरी उसले सिक्छ। र अन्ततोगत्वा हुन्छ के भने कस्ता प्रकारका शास्त्रहरूमा यो छ, कस्तो प्रकारका शास्त्रमा छैन, यो पनि हामी कोट्याउँला। किनभने म देख्छु धर्मान्धता आतङ्कवादको पहिलो र सबैभन्दा ठुलो कारण हो। यहाँले पनि भन्दै हुनुहुन्थ्यो कि आजसम्म दुर्घटनाको कारणले जति मान्छे मरेका छन् त्योभन्दा धेरै बढी धर्मयुद्धको कारणले मान्छे मरेका छन् वा या धर्मको कारणले भएका आतङ्कवादमा मान्छे मरेका छन्। र आजको दिनमा पृथ्वीमा भएका आतङ्कवादहरू हामीले हेऱ्यौँ भने 90% कारण धर्म हो। 90%
आधुनिक धर्म मार्क्सवाद र प्राचीन धर्म यी तीनवटा यिनीहरूका कारण,
यी तीनवटा धर्म यिनै कारणले हुन्। र यसमा पनि अझ हामीले अहिले कोट्याएर हेर्दै गयौँ भने जस्तो फ्रान्समा भएको आक्रमण हामीले हेऱ्यौँ भने यसको मूल कारण धर्म हो। इस्लाम अथवा मुसलमान दाजुभाइहरूले इसाईलाई,
मूल कारण भन्ने कि यसको आवरण चाहिँ धर्म हो भन्ने कि त्यो चाहिँ ठिक हुन्छ कि
म त्यति पनि भन्न तयार छैन, म चाहिँ मूल कारणै भन्न तयार छु। म यहाँ पुग्छु किन हो यो कुरा हामी बुझौँ, राम्रोसँग बुझ्नु जरुरी छ। अब अहिले हामीले यसो हेर्दा जगमा हेर्दाखेरि म कसैप्रति आरोप प्रत्यारोप गरिरहेको छैन है, हाम्रो कुनै पूर्वाग्रह नै छैन।
न त पूर्वाग्रह नै छ।
हामीले एकदमै स्पष्ट स्वतन्त्र आँखाले यसलाई हेरिरहेको छौँ। जस्तो अहिले हामीले हेरौँ, अहिले के देखिन्छ भने अघिल्लो हप्ता अघिल्लो साता मात्रै जुन पेरिसमा आक्रमण भयो, यही साता भनौँ न, यही केही साता अगाडि जुन चाहिँ यो आक्रमण भयो पेरिसमा, त्यो मुसलमानले इसाइयतमाथि गरेको आक्रमण देखिन्छ। तर उनीहरूले किन आक्रमण गरे त्यो भनेर हामीले हेऱ्यौँ भने उनीहरूले चाहिँ खोज्छन् के भने फ्रान्स चाहिँ आइसिसलाई सिद्ध्याउन लागेको एउटा महत्त्वपूर्ण राष्ट्र भनेर चाहिँ उनीहरूले आक्रमण गरे। र त्यसको कारण पनि के हो, फ्रान्स किन त्यस्तो गर्यो भन्दा त्योभन्दा पहिले फेरि इस्लामले इसाइयतमाथि आक्रमण गरेको कारण उसले देखाउँछ। र त्यसलाई पनि हामी खोज्दै गयौँ भने अहिलेका इस्लाम बन्धुहरूले के भन्छन् भने क्रुसेड मुभमेन्ट भनेर एउटा लामो आन्दोलन चल्यो, करिब करिब 1000-1200 वर्ष चल्यो यो लामो, विभिन्न नामहरूमा चल्यो है। त्यहाँ चाहिँ के गरियो भने लाखौँ लाखौँ मुसलमानहरूको हत्या इसाईले गरे। र कहाँसम्म बाइबललाई घुमाएर फिराएर कहाँसम्म व्याख्या गरियो, अपव्याख्या अतिव्याख्या गरियो भने इसाई बाहेक, इसाई पनि त्यो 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 एकदम सीमित के क्याथोलिक,
त्यति बेला त क्याथोलिक प्रोटेस्टेन्ट आएको त 14औं शताब्दी पछि नै हो।
त्यो क्याथोलिक बाहेकको अरू कोही पनि व्यक्ति छ भने उसको हत्या गर्यो भने 7 पिँढीसम्म चाहिँ तिम्रो चाहिँ आफै स्वर्ग गयो, बस तिमीले पितृहरूलाई पनि केही गर्नु पर्दैन, बच्चा बच्चीलाई पनि केही
अझ क्याथोलिकभित्र पनि रोमन क्याथोलिक बडा एकदमै जडसूत्री पनि
जडसूत्रवादी त्यो गर्यो। अब त्यो त्यसको कारणले धेरै ठुलो यो चाहिँ बिस्तारै बिस्तारै छाप पर्दै गयो र वैमनस्य सिर्जना हुँदै गयो। अब त्यसै गरी बिस्तारै त्यो सबै कुरालाई देखेर होला इस्लामले पनि त्यस्तै प्रकारको अनुसरण गर्न थाल्यो। र हुँदाहुँदै कुनै पनि हामीले ठुला ठुला जुनलाई हामी चाहिँ सम्प्रदायहरू भन्छौँ, यी सम्प्रदायमा हामीले हेऱ्यौँ भने शास्त्र पनि थपिँदै गए। यहाँलाई त सुनेर आश्चर्य लाग्ला, हामी भन्छौँ कि एउटा मात्रै बाइबल छ, बाइबल एउटा मात्रै छैन। एक त दुईटा ठुला ठुला ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भन्ने बाइबलहरू छन् र त्यो न्यू टेस्टामेन्टको पनि व्याख्या हामीले हेऱ्यौँ भने दर्जनौँ छन्, म सयौँ भन्न चाहन्न, मेजोरिटी भन्छौँ नि हामी, मूल व्याख्याहरू नै अहिले आएर हालसालै आएर मर्मनहरूको व्याख्यादेखि लिएर त्यो व्याख्याहरू चाहिँ तपाईँको दर्जनौँ प्रकारका व्याख्याहरू छन्। अर्कोतिर हामीले चाहिँ उसलाई पल्टाएर हेऱ्यौँ, इस्लामलाई पल्टाएर हेऱ्यौँ, यहाँले अघि भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ कुरानलाई हामीले पल्टाएर हेऱ्यौँ भने कुरानको व्याख्या र कुरानमा के कुरो थपियो के कुरो झिकियो त्यो पनि आफ्नो ठाउँमा हामीले हेऱ्यौँ भने स्पष्ट देखिन्छ। सियाहरूले के भन्छन्, सुन्नीहरूले के भन्छन्, त्यहाँभित्र पनि कसरी फाटो छ त्यो पनि हामी देख्छौँ। हामीहरू देख्छौँ कि नेपालमै हिन्दूहरूको माझमा तपाईँको चाहिँ विभिन्न सम्प्रदायहरू, कुनै शाक्त होला, कुनै शैव होला, कुनै वैष्णव होला, कुनै अघोरपन्थी होला, कुनै के होला। अहिले हुँदाहुँदै अलग अलग गुरुहरूले पनि आफ्नो सम्प्रदाय लगभग लगभग बनाएर स्थापित गर्दै गरेको अवस्था,
स्थापित गरे त हुन्थ्यो, कित्ता काट
गरेको अवस्था छ। मेरो सम्प्रदायमा भएका मान्छे त मेरो सम्प्रदायमा छिर्न चाहिँ पाउँछस्, मेरो सम्प्रदायमा छिर्न पाउँछस्, तर यहाँबाट चाहिँ त निस्केर बाहिर गइस् भने, मेरो सम्प्रदायबाट बाहिर निस्केर गइस्, यो गुरुबाट बाहिर निस्केर गइस् त भने 7 पिँढीसम्म तेरो चाहिँ नर्कमा जान्छन् भनेर गुरुहरूले तोकिरहेछन्। अहिले पनि गुरुहरूले तोकिरहेछन्, तपाईँ हामीले पनि चिन्दछौँ। अब कहाँ त आतङ्कवाद हामीले अहिले पनि जन्माइरहेका छौँ, धर्मान्धता आतङ्कवाद अहिले पनि जन्माइरहेका छौँ। यसरी हामीले हेर्दै गयौँ भने
त्यसको डरलाग्दो आयाम चाहिँ के भयो भने तपाईँले भन्नुभएका धार्मिक गुरु, धार्मिक सम्प्रदाय, धार्मिक सङ्घ संस्था अथवा धार्मिक अतिवादले सम्म गर्दा त ठिकै छ, तर त्यो राज्य नियन्त्रित अथवा वैधानिक रूपमै त्यो भए पछाडि पो सबभन्दा ठुलो खतरनाक भयो त।
त्यो कसरी हुन्छ त हेर्नुहोस् न तपाईँले। पहिले सुरुमा सानो सानो बन्छ, कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा सम्प्रदाय, एउटा पन्थमा सीमित हुन्छ, अनि बिस्तारै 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 त्यो बढ्दै बढ्दै फैलिँदै फैलिँदै त्यसले आफ्नो त सुरुमा त राम्रो राम्रो कुरो भनेर छाप बाँड्छ। जस्तो इसाईहरूले सेवा गर्नु पऱ्यो भने राम्रो राम्रो कुरो भनेर सेवा गर्छन् नि, पछाडि मात्रै उनीहरूले चाहिँ तपाईँको धर्मान्धतामा फसाउने हुन् मान्छेहरूलाई। मैले इसाईहरूप्रति पूर्वाग्रह राखेर भनेको होइन, सबैप्रति नै हाम्रो त्यही खाले कुराहरू छ। यसरी बढ्दै गएर कुनै दिन त्यो देशले नै यो धर्म, यो सम्प्रदाय, यो सोच स्वीकार गर्न थाल्छ, आत्मसात गर्न थाल्छ, उसलाई थाहै हुँदैन। त्यो मानसिकता बिस्तारै बढ्दै बढ्दै गएर त्यहाँ पुग्छ। र अहिले हेरौँ त यिनी ठुला ठुला धर्महरूमा जे कुरा लेखेको छ यसको छापमा पृथ्वी 4 किता 5 कितामा विभाजित भएको छ। र यो विभाजनको कारणले अर्को एउटा कुरा महत्त्वपूर्ण रोग सिर्जना भएको छ। त्यो के हो भने मेरो धर्ममा भएका सबै कुरा राम्रा, सबै मान्छे राम्रा, अर्को धर्ममा भएको सबै नराम्रो। अर्को धर्ममा भएको अथवा मेरो धर्म नमान्ने, अल्लाह नमान्ने, गड नमान्ने, भगवान नमान्ने, मेरो धर्मको भगवान है, भगवान होइन नि, अल्लाह होइन, गड होइन, मैले भनेअनुसारको गड,
आफूले क्रिएट गरेको त्यो बिम्ब,
मेरो बिम्ब, मैले बनाएको भगवान, यो भगवान नमान्ने व्यक्ति चाहिँ अब यो चाहिँ पापी हो, काफिर हो, अथवा यो चाहिँ ब्लास्फेमस हो, यो अनपायस हो, यस्ता शब्दहरू प्रयोग गरेर हामीले के गर्यौँ भने उसलाई मार्ने व्यवस्था मिलायौँ। र मदरसाहरूमा पनि त्यही सिकायौँ, गुरुकुलहरूमा पनि हामी सम्भवतः त्यही सिकाउँदै गयौँ। र ससाना तपाईँको चाहिँ जहाँ जहाँ यो धार्मिक शिक्षा हुन्छ नि त्यहाँ पनि हामीले यो कुरा सिकाउँदै गएर यस्तो खतरनाक यो आतङ्कवादको लागि जग सिर्जना गऱ्यौँ। अहिले पनि सिर्जना भइरहेको छ, त्यस कारणले म भन्दैछु अहिले आजको दिनमा पनि।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी आतङ्क, आतङ्कवाद, अतिवाद, त्यो पनि धार्मिक प्रवृत्तिको अतिवादको विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। अत्यन्तै संवेदनशील विषय यो धर्मको जरोमा थियो थिएन अथवा धर्म र अध्यात्म के हो, यिनीहरूको फरक कसरी छुट्याउने, यी विषयमा तपाईँले युट्युबमा जानुभयो भने कैयौँ श्रृङ्खला हामीले त्यसका विषयमा संवाद गरेका छौँ। त्यसैले त्यो अन्तर्विरोध र ती शब्दको जार्गनतिर नजाउँ। आजको श्रृङ्खलामा हामी धार्मिक भन्ने कि साम्प्रदायिक किसिमबाट दीक्षित गरेर मान्छेलाई अतिवादी हुन कसरी प्रेरित धार्मिक ग्रन्थहरूकै विभिन्न संशोधन र आफू अनुकूल व्याख्याबाट गरिरहेका छन् र त्योबाट आजका दिनमा पनि सबभन्दा बढी आतङ्क सिकाउँदै र मान्छेलाई उद्वेलित गराउँदै लगिएको छ, यो विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
यसको सबभन्दा ठुलो प्रयोग र सबभन्दा ठुलो प्रतिस्पर्धा त राजनैतिक रूपमा जुन राष्ट्र अथवा जुन राष्ट्रहरू जति शक्तिशाली छन् तिनीहरू त्यो सांस्कृतिक अतिक्रमणका लागि पनि ती त्यति नै शक्तिशाली हुन्छन् र अर्कोले त्यसलाई प्रतिरक्षा गर्नलाई हतियार निर्माण गर्छ र त्यसलाई दबाउन अर्काले हतियार निर्माण गर्छ। गर्दा गर्दै यो त आवरणको सतहमा धर्म हो भन्ने नै मान्छेले बिर्सिन्छ।
यहाँ टटकारो रूपमा यहाँले भने जस्तो चाहिँ कम्युनिजम जन्मियो, एक प्रकारको साम्यवाद जन्मियो र यो नयाँ धर्म भयो। यसले पुरानो धर्महरूलाई त इन्कार गर्यो, तर यसले चाहिँ अफिम भनिदियो र यो पनि अफिमभन्दा खतरनाक, झन् ठुलो अफिमको रूपमा सिद्ध भयो।
अफिम भनिदियो पुरानालाई, झन् ठुलो अफिम,
अब यसरी के हो भने यसको यिनी जम्मै कुराहरू जब बन्छन्, यी सिद्धान्तहरू बन्छन्, यी सिद्धान्तको जरोमा के हुन्छ भने यो बाहेक सबै बेठिक भन्ने कुरा यिनले स्थापित गर्छन्, स्थापित गर्दै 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 जान्छन्। त्यसकारणले
तर गहिरो रूपमा तपाईँले कार्ल मार्क्सलाई, एङ्गल्सलाई पढ्नुभयो भने त्यस्तो हुँदैन। फेरि उनीहरू व्यक्तिगत स्वतन्त्रताको सबभन्दा ठुलो प्रवर्तक हुन्, तर त्यसको व्याख्या लेनिन हुँदै, स्टालिन हुँदै, पोलपोटसम्म आइपुग्दा र आज व्याख्या गर्नेहरूले त्यो मूल ग्रन्थ गर्दैनन् र त्यो पनि अघिको चस्मा भने जस्तै ती पुराना धर्मग्रन्थ जस्तै हुन्छन्।
यहाँले याद दिलाउनु भयो, कार्ल मार्क्सले लेखेका पत्रहरू पनि अन्तिम दिनसम्म उनले मिडियामा जारी गरेका अभिव्यक्तिहरू, उनका चाहिँ भेटघाटमा भएका कुराहरू, अन्तर्वार्ताहरू, पत्रहरू हामीले हेऱ्यौँ भने यो कार्ल मार्क्स एउटा ऋषि हुन् भन्न मन लाग्छ कि। ऋषि भनेको कुनै हिन्दू धर्मको मैले भन्न खोजेको होइन, कुनै धर्मको बडो स्वतन्त्र विचार राख्ने, मनुष्यको विकासको पक्षपोषक त्यो प्रकारका व्यक्ति रहेछन् भन्ने स्पष्ट देखिन्छ। कुनै बडो श्रद्धा आउँछ, बडो भित्रबाट एक प्रकारको त्यो झुक्न मन लाग्छ, त्यस्तो प्रकारको भावदशा निर्माण हुन्छ। कम्युनिजम जहाँबाट जन्मियो तिनलाई मार्क्सलाई, एङ्गल्सलाई पनि हामीले हेर्न।
यो एउटा सूचना दर्शकहरूलाई दिनु राम्रो हुन्छ। नेपालमा कम्युनिस्टको बडा एकदमै उर्वर ठाउँ पनि हो। कार्ल मार्क्सलाई सही र राम्रो गरी बुझ्नलाई 1848को कम्युनिस्ट मेनिफेस्टो मात्रै होइन, त्यो त सबैले पढेकै हो। त्यस पछाडि उनी जर्मनबाट विस्थापित भए र विस्थापित भएर अमेरिकामा बसिरहँदाखेरि इन्टरनेसनल हेराल्ड ट्रिब्युनको the New York टाइम्समा 1852देखि 1860सम्मका उनका करिब 200वटा आलेख पढ्यो भने अहिले अर्काइभमा भेट्न सकिन्छ। त्यस पछाडि बुझिन्छ मार्क्स के हो भन्ने।
त यो हामीले समग्रमा हेऱ्यौँ भने अब रोग कहाँ रहेछ त? रोग हतियारमा होइन रहेछ, रोग चाहिँ विचारमा रहेछ। विचार बिस्तारै धर्मान्धतामा परिणत हुने रहेछ र त्यो विचारको केन्द्रबिन्दु के हो? मनुष्य हो। मनुष्यको मनमा त्यो विचारको बीजारोपण गरिएको छ। आज पनि हामीले केही पढ्यौँ भने ए यस्तो मुसलमानले त्यस्तो गरिहाल्छ नि भन्छ, इसाई यस्तो गरिहाल्छ नि, हिन्दू यस्तो भइहाल्छ नि, बौद्ध बर्मामा यस्तो गरे बौद्धहरू यस्तो हुन्छन् नि भनेर भनिहाल्छौँ हामीले। मैले आफूलाई हेर्दिनँ के, धर्मान्धता जन्मिनको लागि, अतिवाद जन्मिनको लागि आफूलाई हेर्न छोडिदिनुपर्छ। जो व्यक्तिको आँखा आफूतिर छैन, अरूतिर मात्रै आँखा फर्केको छ, त्यो व्यक्ति बिस्तारै अतिवादी हुन थालिहाल्छ। त्यसकारणले यी सबै समस्याका जरहरू हामी कोट्याउँदै कोट्याउँदै जाँदाखेरि मैले के देख्छु त भन्दा व्यक्ति रूपान्तरित हुन जरुरी छ र पुरै व्यक्तिलाई एउटा नयाँ प्रकारको सोच, नयाँ प्रकारको शिक्षा जुन चाहिँ अति नै मानवीय हुन्छ, अति नै संवेदनशील हुन्छ, अति नै विकासमुखी हुन्छ र एकदम सत्यको बाटोमा स्पष्ट शिक्षा दिनु जरुरी छ। र यो शिक्षा भनेको फेरि यो शिक्षा कुनै नयाँ सम्प्रदाय, नयाँ धर्म, पुरानो धर्मलाई सबै मास्ने, हिन्दू मासिनुपर्छ, बौद्ध धर्म मासिनुपर्छ, इस्लाम धर्म मासिनुपर्छ भन्ने पटक्कै होइन। यिनको यहाँले भने चाहिँ मूलभूत ग्रन्थहरूमा जीवन उपयोगी र असाध्यै महत्त्वपूर्ण कुराहरू सबैमा छ, सबै धर्महरूमा छ। यिनको हामीले संरक्षण गर्नुपर्छ। तर यिनलाई चाहिँ हेर्ने जुन चस्मा छ त्यो चस्मालाई हामीले आधुनिक बनाउनुपर्छ, अध्यावधिक बनाउनुपर्छ।
अध्यावधिक बनाउनुपर्छ भनौँ,
र हाम्रो देशमा लोकतन्त्र आएर मात्रै पुग्दैन, मनमा पनि लोकतन्त्र आउनुपर्छ। त्यो मनको लोकतन्त्रबाट यी जम्मै कुराहरू हेऱ्यौँ भने हामीले त्यहाँबाट नयाँ कुरा निकाल्न सक्छौँ। अब फेरि एउटा प्रश्न सोध्न सकिन्छ यहाँनिर, त्यो के हो भने के यी पुराना धर्महरूले जसरी भन्ने गरिन्छ नि कि नास्तिकहरूको भनाइ छ कि धर्महरूको कारणले यो सबै संसारमा यो वितण्डा सिर्जना भएको, धर्म नहुने हो भने त समस्यै हुँदैन। होइन, यी धर्महरूले, यी पन्थहरूले, सम्प्रदायहरूले, धर्मशास्त्रहरूले मनुष्यलाई धेरै ठुलो गुण पनि लगाएका छन्। यिनीहरूलाई एकत्रित बनाएका छन्, यिनको ऊर्जालाई सङ्गठित बनाएका छन्, एक ठाउँमा ल्याएका छन्, भाइचारा सिकाएका छन्। कमसेकम आफ्नो धर्म, आफ्नो सम्प्रदायभित्र एक प्रकारको त्यो सिकाएका छन्।
त्यो पेरिफेरीमा त कम्तीमा त्यस्तो
खालि यसलाई के छ भने नि यिनमा भएका प्रयोगहरूलाई अलि ठुलो प्रकारले बढाउनु जरुरी छ पहिलो, र दोस्रो यिनमा भएका गलत प्रयोगहरूलाई निकाल्न जरुरी छ, तेस्रो नयाँ कुरालाई थप्नु जरुरी छ। यिनमा चाहिँ तपाईँको चाहिँ निरन्तर यिनको छाती विशाल हुँदै जानुपर्छ। अब त्यो कस्तो भने यो चाहिँ फल चाहिँ ठुलो लाग्ने, वृक्ष चाहिँ सानो हुने हुँदैन। आजको दिनमा यो पृथ्वीमा हामीले हेऱ्यौँ भने धर्महरू चाहिँ एकदमै सानो देखिन्छन् र यहाँ भएका अरू कुराहरू ठुलो देखिन्छन्, त्यो होइन। यो फल पनि ठुलो लाग्दै जानुपर्छ अब, र वृक्ष पनि ठुलो हुँदै जानुपर्छ। त्यस कारणले हामी के भन्न सक्छौँ भन्दा सबैभन्दा पहिले मेरो धर्मले सिकाएका कुराहरूमध्ये कुन चाहिँ कुरा सबैले पालना गरे भने पृथ्वी शान्त हुन्छ, यो हामी हेरौँ। मनुष्यता शान्त हुन्छ, यो हेरौँ। म उदाहरणसहित भन्छु। जस्तो मैले उसमा बाइबलमा के लेखिएको छ भने छिमेकीलाई प्रेम गर भनेर लेखिएको छ। छिमेकी त छिमेकी मैले मेरै सम्प्रदायभित्रको छिमेकी मात्रै भन्ने बुझेँ। प्रेम शब्द छ नि त्यहाँ, छिमेकी छ, प्रेम छ। के सिरिया छिमेकी होइन? के खाडी मुलुक छिमेकी होइनन्? के भारत छिमेकी होइन? के पाकिस्तान छिमेकी होइन?
के उत्तर कोरिया र इरान छिमेकी होइन?
इरान छिमेकी होइन? सबै छिमेकी हुन्। त्यसलाई मैले खालि मेरो चाहिँ घरको छिमेकी मात्रै नभएर मैले बृहत्तर रूपमा हेर्न थालौँ सबभन्दा पहिलो। र दोस्रो मैले के हेरौँ भने जहाँ जहाँ मेरो धर्म ठुलो, मेरो गुरु ठुलो, मेरो राष्ट्र ठुलो, मेरो मात्रै कुरा ठुलो भन्ने छ, त्यसलाई मैले संशोधन गरेर अरू ठुलो म सानो भन्नु पर्दैन। मैले के भन्नु भने सबै धर्म मनुष्यका लागि हुन्, सबै विचारहरू मनुष्यका लागि हुन्, सबै विचारहरू मनुष्यका लागि हुन् र कुनै पनि धर्म मेरो धर्म कुनै पनि धर्मभन्दा ठुलो या सानो छैन भन्ने सोच है। यसलाई अलिकति ख्याल गरौँ ल, यो सोचलाई अलिकति भित्र छिर्न दिउँ। मेरो धर्म र मेरो गुरु, मेरो सम्प्रदाय अरूभन्दा ठुलो या सानो छैन, हामी सबै बराबर हौँ भन्ने प्रकारको सोच हामीले राख्न थाल्यौँ भने कहाँ कहाँबाट त्यो अतिवाद मर्दै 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 जान्छ। र त्यो अतिवादकै कारणले, यी अतिवादहरू हामी सिकाउँदै गएको कारणले राजनीतिमा पनि व्यक्तिहरू असाध्यै अति महत्त्वाकांक्षी हुन थालेका छन्।
लेनिनकालीन रुसको एउटा बहुचर्चित शब्द छ, we all are equal but we some are more equal भनेर अर्वेलले त्यो एनिमल फार्म भन्ने पुस्तकमा पनि लेखेका छन्,
बार बार प्रयोग गरेका छन् उनले।
त्यो खालको समानता होइन,
त्यो खालको समानता होइन। मैले वास्तवमै यो कुरालाई हृदयङ्गम गर्ने गरी मैले भन्दैछु, आत्मसात गर्ने गरी, कि मैले सबैभन्दा पहिले के स्वीकार्नुपर्छ भने मनुष्यको विकासको लागि प्रयोग भएका हुने सबै कुराहरू, जति पनि धर्महरू छन्, धर्मकै बारेमा कुरा गर्दैछु पहिले। र मेरो धर्म राम्रो छ, तर मेरो धर्म अरू कुनै धर्मभन्दा राम्रो होइन, थप राम्रो होइन, थप राम्रो होइन, सबै राम्रा छन् भन्ने कुरा भित्रबाट हृदयबाट मैले स्वीकार गर्ने बित्तिकै मेरो जुन धर्मान्धता हो, मैले चाहिँ मेरो धर्म राम्रो देखाउनको लागि अरूमाथि जुन ज्यादती गर्नुपर्छ र मैले जुन बढी नाटक गर्नुपर्छ, मैले जुन अहङ्कारको प्रदर्शन गर्नुपर्छ, मैले जुन एक प्रकारको मनोवादको प्रदर्शन गर्दै हिँड्नुपर्छ जताततै, त्यो सबै सर्लक्कै रोकिन्छ, सबै सर्लक्कै रोकिन्छ।
थप राम्रो होइन,
यति सोच नै हो। यो प्रकारको सोच चाहिँ हामीले फेरि यहाँले भन्नु होला अचानक यो सोच कसरी आउँछ, यसको लागि पनि हामीसँग तरिका छ।
यसलाई दुईटा आयाम होलान्। मान्छेले सोच्दाखेरि मबाट सुरु गरेर हुन्छ र त्यो त अमेरिकाले अथवा अलकायदाले सुरु गर्नु पर्ला भन्ने ठान्ला।
भन्ने ठान्छ। यसको व्यवहारिक जरो पनि छ। यसलाई कसरी हामीले चाहिँ सार्थक तुल्याउन सक्छौँ, यसबारेमा पनि हामी चर्चा गरौँला। यो कुनै यो सैद्धान्तिक दिग्दर्शन होइन, यो
त्यो भोलिको श्रृङ्खलामा जाउँ यो विषयमा।
समय छैन भने हामी त्यहाँ जान सक्छौँ। तर यसलाई फेरि म एकपटक दोहोऱ्याउँला। मेरो धर्म, अहिले हामी धर्मकै बारेमा कुरा गरिरहेछौँ। मेरो धर्म राम्रो छ, मेरो गुरु राम्रो छ, तर अरूको तुलनामा राम्रो होइन। अरूको तुलनामा अरूभन्दा धेरै राम्रो होइन, अरूभन्दा नराम्रो पनि होइन। हामी सबै एकै प्रकारका छौँ र सबैले आफआफ्नो प्रकारले प्रयोग गरिरहेका छन्। सबै धर्ममा राम्रा कुराहरू छन्, सबै धर्ममा नराम्रा कुराहरू पनि छन् भन्ने कुरालाई भित्रबाट स्वीकार गर्ने व्यक्ति, त्यो स्वीकार गर्ने सोच मनमा आयो भने अचानक हजारौँ समस्याहरू पृथ्वीबाट सकिन्छन्। यति एउटा सोचले हामी समान छौँ, हामी भनेको व्यक्ति पनि छोडिदिउँ है, अहिले धर्महरू समान छन् भन्ने स्वीकार गर्ने बित्तिकै अब कसलाई मार्ने, कसलाई सिद्ध्याउने, यो त कम धर्मको मान्छे हो, यो त त्यसलाई त्यहाँबाट मारिदिएर त्यसलाई सकेसम्म मेरो धर्ममा ल्याउँ, न आउन मानेन भने मारिदिउँ अनि बल्ल स्वर्गमा जान्छ भन्ने सोचै सकियो, सदाको लागि सकियो। मैले देख्छु कि 50% आतङ्कवादको 50% धरोहर यहाँ ढलिहाल्छ, पूर्वाधार ढलिहाल्छ। यति एउटा स्वीकृति र यो मनुष्यको मनमा यो चेतना आउनुपर्छ। यहाँले भने चाहिँ अब अगाडिको श्रृङ्खलामा यसलाई व्यवहारिक कसरी बनाउने, व्यवहारिक बनाउने तरिका छ। अध्यात्मले यो विज्ञान पनि हामीलाई सिकाउँछ। यो कुरामा हामी जाउँला।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले आतङ्क आतङ्कवादका विषयमा केही व्यावहारिक अथवा संसारमा आज देखिएका कतिपय परिघटनालाई पनि आलोकमा राखेर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन।